भित्र हेर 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 है। ए अँ।
उहाँ नछाड्ने अडान गरिरहनु भएको थियो, देख्न सक्नुहुँदैछ। दुःख लागेर जाँदै हुनुहुन्छ, जुन राम्रो कुरा हो, किन भन्दाखेरि बाढी पहिरो आउँदा यस्तो जोखिम आउँदाखेरि उहाँलाई सरकारले नै हेर्नु पर्थ्यो, सरकारको चासोमा भिड्न पर्ने थियो। बरु यस्तो दुःखद घडीमा भनेर सरकारले यति नै सतर्कता अपनाएर उनीहरूलाई व्यवस्थित वासस्थानमा स्थानान्तरण जाँदैछ। भनाभरको स्थिति पनि सिर्जना भइसकेको छ। एक बासिन्दाको उहाँहरूले आफ्नो बीसौँ वर्षदेखि बसिरहेको यो ठाउँ छोड्न मानिरहनु भएको छैन, देख्न सक्नुहुनेछ। हुन त आफू धेरै समयदेखि बसिरहेको ठाउँ छोड्न आफूले नै बाध्य हुन्छ, तर आफ्नो ज्यानको जोखिम हेरेर बस्नुपर्ने राम्रो कुरा त।
यहाँ देख्न सक्नुहुन्छ स्क्रिनमा दृश्यमा रहेको छ अपार्टमेन्टको स्क्रिनबाट दृश्य हामीले तपाईँ देखाइरहेका छौँ। बुढा बाआमा र यहाँको सुकुम्बासीहरू आफ्नो ठाउँ छोडेर हट्न मानिरहेको छ।
मिडियाकर्मी साथीहरू
के बोल्यो?
देख्न सक्नुहुन्छ प्रहरी र यहाँका स्थानीय बीचमा अलिकति भनाभरको स्थिति सिर्जना भएको छ। उहाँ रुँदै हुनुहुन्छ। हुन त आफू वर्षौँदेखि बसिआएको ठाउँ छोड्दा आफूले नै भावुक हुनुहुन्छ उहाँ, तर उहाँहरूको जोखिम रहेको उनको ज्यान बचाउनका लागि सरकारले उहाँहरूलाई सतर्कता अपनाउँदै यहाँबाट बसाइसराईको लागि भनेर अर्कै ठाउँमा वासस्थान सराउन लाग्नु भएको छ, देख्न सक्नुहुँदैछ। उहाँले आफ्नो आफू एक्लै अगाडि हिँडिरहनु भएको छ। फर्किनु भएको छ। अलिकति ठुलो फोर्स ल्याएर उहाँहरू यता आउन खोजिरहनु भएको देखिएको छ। उहाँ अर्को प्रहरीले समातिरहनु भएको छ। उहाँलाई पनि
ग्यारेन्टी गर्ने कुरा गर्छ।
यतिखेर तपाईँहरूले उहाँलाई वैद्यनाथले नै आइपुग्नु गर्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा भनेपछि।
आगोबाट खाली भएर यहाँ सरकारले सडकमा राखेको र सरकारलाई के भनेको छ भन्दाखेरि मुख्य सिमानालाई पहिचान गरेर भोलि दिने भनेको कारणले गर्दा पनि मुख्य खम्बातीहरू मुख्य भएर ठाउँ छाडेका थिए, विकल्प रहेको थियो भनेको छ। यो ठाउँ चाहिँ थापाथलीको ठाउँ हो। थापाथलीको ललितपुरको सिमानामा पर्ने थापाथली हो। म मौजुद छु यहाँ हुनुहुन्छ। थापाथलीका बगानीहरूको यतापट्टि कतिपयको पसलहरू सरकारी सरकारी बारेमा उहाँहरूलाई सरकारी पक्ष गर्दा सरकार सरकारले प्रधानमन्त्री बालेन शाह स्वयं ठाउँमा प्रधानमन्त्री बालेन शाह
हामी चाहिँ अलि माथि जाउँ, अलि माथि, अलि हामी चाहिँ भाडामा के अरे रेन्जर अफिस माथि बस्छौँ। यो ठिक गरे हो, यो भनेको गर्ने नै ठिक छ, यो राम्रो छ कदम।
भनेपछि बाटो सार्वजनिक
पहिले चाहिँ हुकुमबासी भएर सारा कार गाडी छोराछोरी अमेरिका घर छ त्यहाँ बसेर यहाँ सुकुम्बासी भएर कति कमाउनु छ, कसैले खान पाएको छैन नि कसैलाई कमाएको हुन्छ।
अब यो क्षेत्रमा के गर्दा चाहिँ ठिक होला? अब यो त खाली भयो।
त्यो छानबिन गरेर सरकारले गरिबलाई त दिनुपर्छ, हेर्नुपर्छ। धनीलाई।